म एउटा पार्टीको तर्फबाट उपस्थित छु भने अर्को व्यक्तिगत तर्फबाट पनि आफ्ना भनाइहरू संयुक्त रूपमा राख्न गइरहेको छु। वडालाई हामीले 5 वर्षको लागि।
नागरिकका माग हामी सबैलाई सम्बोधन हुने गरेर वडाका जनप्रतिनिधिहरूले समेटेर त्यो मागहरू पुरा गर्न जो अगाडि परेका बजेटहरूलाई फेरि यो वर्ष पनि निरन्तरता दिन हुनेछ, विनियोजन गर्नुहुनेछ र सबै वडाबासी हामी सबैको नजरमा एउटै हो भनेर जनप्रतिनिधिको नजरमा सबै एउटै हो भन्ने हिसाबले चाहिँ आवश्यकताको आधारमा चाहिँ त्यो बजेट विनियोजन गर्नुहुनेछ भन्ने मैले चाहिँ यो हलबाट अपेक्षा गरेको छु। टोलका भित्री कुना कुना सबै अध्ययन गरिरहनु भएको छ, उहाँले पनि निहालिरहनु भएको छ, उहाँले कसरी यसलाई चाहिँ मूर्त रूप दिन सकिन्छ भन्ने धेरै कुराहरू उहाँले पनि सोचिरहनु भएको होला। त्यसलाई पनि हामीले सहजीकरण गरेर यसलाई चाहिँ हामीले अन्तिम रूप दिनको लागि यो हल सफल हुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै यो वडाका सफलताको शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आजको महत्त्वपूर्ण 82-83 को आर्थिक वर्ष 82-83 को वडा कार्यक्रम तथा योजना तर्जुमा।
भएको रकमलाई अनि त्यसपछि त्यो हिसाबले उहाँहरूले चाहिँ फेरि आवश्यकता परेको जस्तो विपद व्यवस्थापनका कुराहरू छन् र स्वास्थ्यका कुरा छन्, शिक्षाका कुरा छन्, यहाँ हाम्रो तिनवटा सामुदायिक विद्यालयहरू छन्, उहाँहरूको एउटा माग आएको छ, त्यो मागलाई हामीले कसरी सम्बोधन, कति रकमको सम्बोधन गर्न सकिन्छ, यो हिसाबले गर्दाखेरि हामी गर्न नसकिने होइन, तर गर्न सकिन्छ। तर के हुन्छ, टाइम सर्ट भयो, एकदम टाइम सर्ट भयो। त्यो टाइम सर्ट भयो किनभने यसमा
निर्णय कार्यान्वयन गर्नुहुन अनुरोध छ भनेर सबै वडा कार्यालयहरूलाई एउटा पत्र आएको छ। त्यसमा कार्यपालिकाको 45औं कार्यपालिकाको निर्णय नम्बर 3 मा आर्थिक वर्ष 82-83 को बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धमा वडागत रूपमा पठाइएको बजेट सिलिङ अनुसार र महाशाखागत सिलिङ अनुसार तयार गरिएको बजेट तथा कार्यक्रम प्रस्ताव सम्बन्धमा न्याय बमोजिमको समय सारिणी निर्धारण गरी छलफल कार्यक्रमलाई अगाडि बढाउने निर्णय गरियो भनेर त्यो वडाकोले बनाएको हामीलाई दिएको सिलिङलाई पनि हामीले कार्यक्रमहरू प्रस्ताव लिएर गएर हामीले फेरि पालै पालो राख्ने र त्यही चाहिँ एउटा चाहिँ त्यो डुप्लिकेटिङ पनि नहोस् र महानगरको थप बजेट छैन भन्ने जस्तो आशयको कुरा पनि यो हो। जस्तै यसमा क्रम सङ्ख्या 1 मा आज 27 गते होइन, आज 2082 2 27 गते बिहान 10 बजेदेखि 5 बजेसम्म पोखरा महानगरपालिकाको सभा हलमा सबै महाशाखाहरू, 9 वटा महाशाखाहरू र शिशु अस्पताल गण्डकी चाहिँ प्राविधिक शिक्षालयको चाहिँ त्यहाँ छलफल चलिरहेको छ। यो बजेट सिलिङ तपाईँहरूलाई दिएको सिलिङ यो हो, के कार्यक्रम बनाउनु भयो त भनेर त्यही चाहिँ त महानगरले वडामा दिएको अथवा महाशाखामा दिएको बजेट उप नै त्यहाँ छलफल गरेर एउटा त्यसलाई चाहिँ कङ्क्रिटाइजेसन गर्न खोजेको छ र विषयगत समितिमा लान खोजेको छ भन्ने अर्थमा मैले चाहिँ यसलाई बुझेँ। र 2मा वडा नम्बर 1 देखि 11, हेर्नुहोस् हाम्रो चाहिँ 9 नम्बर वडाको यसैमा पालो परिहाल्यो भोलि 1 देखि 11 सम्म 82 2 28 गते बिहान 10 बजेदेखि 5 बजेसम्म हामी त यो आज चाहिँ एउटा चाहिँ फाइनलमा पुगेर यो निर्णयसहित हामी महानगरपालिकामै पुग्नुपर्छ भोलि 10 बजे। भोलि 10 बजेभन्दा अगाडि नै हामीले एउटा निर्णयमा त पुग्नु पर्ने नै छ। यो निर्णय प्रक्रियामा पुग्ने अभ्यासको लागि जनप्रतिनिधिहरूले अपनाएको चाहिँ विधिहरूलाई तपाईँहरूले बुझिरहनु भएको छ। टोल बस्ती स्तरबाट सङ्कलन भएका मागहरू यहाँ चाहिँ लिपिबद्ध गरेर त्यसलाई सुनाउने, फेरि तपाईँहरूबाटै राखेर निर्णयमा पुग्ने, अब तपाईँहरूको चाहिँ निर्णयलाई हामीले चाहिँ त्यसलाई चाहिँ भेरिफाई गरिदिने भन्ने आशयको कुरा जनप्रतिनिधिहरूको हो।
हामी नै हो त्यो बजेटहरू पनि विभाजन गरेर हामीले नै हो त्यो कार्यक्रमहरू पनि गर्ने र वडासँग सहकार्य गरेर पोजिटिभ सकारात्मक सोच राखेर जब खट्टै बाँडेर बाँडेर ऊ पनि नअगाउने ऊ पनि नअगाउने भन्नुभन्दा पनि बजेट चाहिँ कुन ठाउँमा आवश्यक छ र त्यो बजेटले चाहिँ त्यो काम चाहिँ दिगो र 2-4 वर्षलाई चाहिँ त्यहाँ फेरि अर्को माग नआओस्, त्यो किसिमले हामी गर्दा पनि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। र हामी सबैजना जम्मा भएको हुँदाखेरि के भने सचिव सरले चाहिँ आफ्नो बुँदागत फलानाको फलानाको यो यो बुँदा आएको छ भन्नुहुन्छ भने हामी र हजुरहरू जनप्रतिनिधि सबै उपस्थितहरू टोल विकासमा यहीँ हुनुहुन्छ, आमा समूहको यहीँ हुनुहुन्छ। हजुरहरूले चाहिँ अब मलाई यसलाई पक्षपात गरेर यसलाई गर्नु भन्न पनि मिल्दैन। हजुरले नबुझेको कुरा यहीँ भन्दा ठिक, मलाई यतिसम्म पर्यो भने म अहिले यो वर्ष चित्त बुझाउँछु भनेर हजुरहरूले पनि भन्न सक्नुपर्छ। र सरले चाहिँ हामीलाई बुँदागत भन्नुभयो भने यो चाहिँ उपयुक्त छ है, त्यो ठाउँमा मलाई थाहा नभएको ठाउँमा दाइलाई हुनसक्छ र उहाँलाई नभएको उहाँलाई हुनसक्छ र जनप्रतिनिधिवाला पनि हुनसक्छ। हामी एउटा परिवार हो, परिवारमा छलफल नभए केही हुँदैन र त्यसलाई चाहिँ सरले।
बुँदागत भन्दाखेरि हामीले यो वर्ष यसलाई प्राथमिकता दिउँ, यो वर्ष फलानु संस्थालाई यो प्राथमिकता दिउँ भनेर चाहिँ सहजीकरण गर्यो भने यतिजना उपस्थिति भएको दिनमा आजै चाहिँ निर्णय गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र मेरो चाहिँ तर्फबाट मैले यही नै गरेँ र सबैजना चाहिँ सकारात्मक सोचौँ र वडा नम्बर 9लाई बाहिर चाहिँ अब एउटा सुन्दा पनि राम्रो र एउटा सभ्य वडा चाहिँ को नमुना वर्ष आगामी वर्षमा सबैमा यो मेरो शुभेच्छा व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त गरेँ। धन्यवाद।
राख्न म चाहन्छु। अब यो वास्तवमा हामीलाई चाहिँ जुन तपाईँहरूले यो एउटा जुन सम्मान दिनुभयो होइन, यो सम्मानको लागि मलाई जहाँसम्म लाग्छ हामी सबै एकदम गौरवान्वित र हर्षित पनि छौँ। यहाँ जति पनि हामी बसेको सबैले हामीले चाहिँ खुसी र एउटा सम्मान मानिराखेका छौँ। यो जुन तपाईँले एउटा पारदर्शी ढङ्गले चाहिँ पोखरा 9लाई बजेट कसरी विनियोजित भयो त होइन, यो हामी जनप्रतिनिधिले भित्री रूपमा चाहिँ यसरी चाहिँ आफ्नो मान्छेलाई च्यापेर अर्को मान्छेलाई पाखा गरेर बजेट बनायो भन्ने कुरालाई चाहिँ एउटा चाहिँ अलिकति चाहिँ ब्याड मेसेजहरू एउटा चाहिँ सन्देश नजाओस् भन्ने हिसाबले यो गर्नु खोज्नु भएको हो। तर अब किन भन्दाखेरि यो समयमा यो टिमले यो यहाँ त्यति उति बजेट राख्नलाई चाहिँ त्यो सम्भवै छैन। अब हाम्रो महत्त्वपूर्ण कुराहरू के के छ त हाम्रो 9 नम्बर वडामा, हामी अझ योभन्दा बाहिर पनि नजाउँ होइन, स्पेसली हाम्रो राज्यकै कुरा पनि त्यही हो र हाम्रो 9 नम्बरमा पनि हामीले वास्तवमै हाम्रो 9 नम्बर वडालाई।
मैले त्यसमा केही इनपुट दिन सक्ने भएको कारणले गर्दा यो जीवन उपयोगी सिपमूलकका कार्यक्रमहरू अथवा नन क्रेडिट कोर्सको रूपमा चाहे 1 महिना, 2 महिना, 3 महिना कतिसम्म सकिन्छ त्यो सञ्चालन गर्न सक्यो भने हाम्रा विद्यार्थीहरूभन्दा भिन्न विद्यार्थी हुनको लागि चाहिँ मद्दत मिल्नेछ भन्ने कुरा राख्छु। अरू मैले धेरै कुरा राखिनँ। यो लैङ्गिक तथा समावेशी कार्यक्रममा चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ पूर्वाधार, यो पहुँचयुक्त पूर्वाधारको कुरामा हामीले विशेष ख्याल गर्नुपर्छ। हामीले नयाँ कार्यालयहरू बनाइरहेका छौँ, नयाँ भवनहरू बनाइरहेका छौँ। त्यो भवनहरू बनाइरहँदाखेरि चाहिँ कहीँ कतै चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि यो पहुँचयुक्त पूर्वाधारहरू निर्माणको लागि पहल गर्नुपर्छ भन्ने लागेको छ। र अहिले हामी नेपाल सरकारले नेपाल मैत्री के अरे गाउँपालिका महानगरपालिका घोषणा गर्ने कार्यक्रमहरू अगाडि बढिरहँदा सस्टेनेबल डेभलपमेन्ट गोल 2030 सम्म निकृष्ट प्रकारका बाल श्रमहरू उन्मूलन गर्ने योजना भइरहँदाखेरि हाम्रा कार्यक्रम नीति तथा कार्यक्रमहरू पनि त्यसतर्फ एकदम लक्षित हुनुपर्छ भन्ने कुरा मलाई लागेको छ।